Hello and welcome to RBT Nepal. Today we have a special guest Donal Thapa. उहाँ चाहिँ नेसनल प्लेयर पनि हुनुहुन्छ र एकदमै चर्चित अहिलेको भ्लगर हुनुहुन्छ। हाम्रो वर्थी जङ्सनमा आउनुभएको छ। उहाँसँग छोटो मिठो कुरा गर्ने अवसर प्राप्त गरेको छु। Let's go into the video. तपाईँको लागि एउटा प्रश्न, जस्तो भाउजूलाई तपाईँले उहाँले तपाईँलाई पहिला प्रपोज गर्नुभयो कि तपाईँले उहाँलाई प्रपोज गर्नुभयो?
अँ।
फर्स्ट भेटघाट कसरी भयो?
अब फर्स्ट भेटघाट त अब कसरी भन्ने, यो लामो छ क्या स्टोरी,
ओके, लामो नभनौँ त्यसो भए।
छोटो भनौँ।
ओके, तपाईँले पहिला प्रपोज गर्नुभयो कि उहाँले तपाईँलाई प्रपोज गर्नुभयो? आज खुलाइदिनुहोस् न, कतिजना क्युरियस हुनुहुन्छ नि त।
मैले गरेको, मैले इन्स्टाग्राममा गरेको हो।
हजुरले लाइक हजुर,
फ्याक्ट कुरा भन्नुपर्दा मैले गरेको।
लाइक त्यसपछि फर्स्ट डेट चाहिँ
फर्स्ट डेट त
कस्तो एक्सपिरियन्स?
एक्सपिरियन्स गजब थियो। अब त्यो सबै कुराहरू भन्न मिल्दैन है ल।
भनेपछि गजब, भनेपछि धेरै नै गजब।
गजब थियो, बुझ न, गजब थियो, गजब थियो।
ओके, जस्तो अहिलेको कन्डिसनमा समसामयिक विषयवस्तुमा सोध्न चाहेँ, जस्तो लाइक केटाहरूलाई एकदमै केटीहरूले एकदम फसाउने ट्रेन्ड चलिरहेको छ नि, लाइक के भन्न चाहनुहुन्छ? यो केटी हुनुको फाइदा भनेको केटाहरूलाई फसाउने एउटा माध्यम हो जस्तो लाग्छ?
होइन, सबै त्यस्तो पनि नहोला। अब
लाइक म्याक्सिमम् अहिलेको घटनाक्रम हेर्दाखेरि
त्यही त, अब अवस्था कस्तो छ, अब कस्तो परिवारबाट ऊ बिलोङ गर्छ भन्ने कुरा पनि होला, कस्तो शिक्षा दीक्षा पाएको छ भन्ने पनि होला। सो सबै त्यस्तो नहोला, तर अहिले अब कता कता फेरि यो धेरै यो सोसल मिडिया पनि राम्रो होइन क्या, त्यो हेर्दाखेरि कता कता इन्फ्लुएन्स पनि हुन्छ कि यो केटी मान्छेहरू। अनि मैले पनि गरिदिउँ, अलिक कमाइदियो रहेछ, कहिलेकाहीँ नाम पनि कमाइदियो, दाम पनि कमाइदियो भनेर पनि गर्न सकेको हुनुपर्छ। तर सबै त्यस्तो पनि होइन, अब कतिजना हुनुहुन्छ त्यस्तो नियतको, तर त्यस्तो कुराहरूबाट त अब हामी आफै केटाहरू बाँच्नु पऱ्यो नि त।
सचेत हुनु पर्यो,
हो, करेक्ट।
हुनु पऱ्यो है केटाहरू, फेरि तिमीहरू पनि फस्न सक्छौ। अर्को प्रश्न सोध्न चाहेँ तपाईँलाई, जस्तो
एउटा मात्रै भनेको होइन र?
अब लास्ट क्वेसन सोध्न चाहेँ, जस्तो नेपाली सेलिब्रिटिजहरूमा लेडिज सेलिब्रिटी को चाहिँ एकदमै मनपर्छ तपाईँलाई? भाउजू रिसाउनु हुन्न, टेन्सन छैन, खुलाइदिनु।
होइन, मलाई पहिल्यैबाट मनपर्ने चाहिँ नम्रता श्रेष्ठ हो। सो अब उहाँ नै होला।
किन स्पेसल केही छ कि त्यस्तो?
अनि त्यो त तपाईँहरूलाई थाहा होला।
भाउजूले बुझ्नुहुन्न नेपाली भन्दा केही फरक परेन है,
मलाई उहाँको मेन अब मलाई अनुहार मनपर्छ, उहाँको बोल्ने तरिका मनपर्छ, शालीन हुनुहुन्छ, स्वभाव अब आफ्नो ठाउँमा अब कस्तो कस्तो हुन्छ त्यो त अब आफैलाई थाहा होला।
अनुहार सँगसँगै सबै कुरो।
मलाई अब झट्ट हेर्दाखेरि मनपर्ने भन्यो नि त होइन, मनपर्ने एउटा सेलिब्रेटी नायिका भन्दाखेरि चाहिँ मलाई त्यही आयो, नम्रता श्रेष्ठ मनपर्छ।
हो।
अब अरू उहाँको कम्पेरिजनमा खासै लाग्दैन।
ओके, भाउजूको सबैभन्दा मनपर्ने कुरा र मन नपर्ने कुरा भन्नुपर्दा कुन कुन छ?
अहिले मलाई सबै मनपर्छ, अहिले मलाई मनपर्छ, अब पहिला मलाई थाहा भएन, अब अहिले आफ्नै हो।
इन्टरभ्यूहरू फेरि गाह्रो पर्ला है।
होइन, आफ्नो मान्छेको अब मैले भने नि, अब गु पनि मनपर्छ भने जस्तो हो क्या, सबै मनपर्छ। अब म मन नपर्ने कुरा अब सबै त कहाँ मनपर्ने हुन्छ त होइन, तर पनि अब आफ्नो मान्छेको अब मन पराउनु पर्छ, एक्सेप्ट गर्नुपर्छ क्या।
पर्छ,
त्यही हो। अब अलिक कहिलेकाहीँ चाहिँ धेरै नरिसाइदिए हुन्थ्यो जस्तो लाग्छ, फेरि रिसाउँदा पनि झगडा गर्न मिल्दैन, मभन्दा बलियो छ नि त।
गाह्रो छ।
इन्टरनेसनल होइन, इन्टरनेसनल हो। यसो ढुवाको लाग्यो भने नाकबाट तुर र खुन आउँछ जस्तो हुन्छ। त्यही भएर
बरु तपाईँले उचाल्न सक्नुहुन्न होला उहाँले त।
उहाँ त अब सानैबाट अब स्विमिङ, रेस्लिङ उहाँ अब नर्वेमा होइन, त्यो खेलेको भएर पनि त्यो देखिन्छ होइन, त्यही भएर
ओके, एउटा क्वेसन सोध्छु भनेको थिएँ,
फेरि
एउटा प्रश्न सोध्छु भनेको थिएँ, धेरै लम्बाइ चौडाइतिर गयो जस्तो लाग्यो। Anyway, thank you so much for your time र समय र संवादको लागि है त।
हस्, एकदमै खुसी लाग्यो यो भयङ्कर।
फेरि सोधौँ अर्को क्वेसन।
होइन, म एउटा कुरा के भन्छु, मलाई यो यस्तो खालको माहौल खडा गरिदिनु भयो कि मलाई लाग्दैछ तपाईँ नम्बर 1 जर्नलिस्ट सँग चाहिँ म बसेर अन्तर्वार्ता दिँदैछु।
ए
खुसी लाग्यो तपाईँको, माने मैले क्वेसनहरूलाई। हस्, thank you. च्यादर च्यादर।
चतर चतर।